नमस्कार, हाम्रो मध्यमार्गमा यहाँहरूलाई स्वागत छ। आज यो कालिम्पोङ जिल्लाको लाभादेखि सिधा तल मुनि गितखोला भन्ने जग्गा छ। यो गितखोला एकदमै राम्रो सुन्दर जग्गा छ। यहाँ हाम्रो साहित्यकार कवि अर्जुन शर्मा निरौला उहाँको वासस्थान हो र मूल वासस्थान यहाँ छ र उहाँको यो घरहरू हामीले यहाँ देख्न पाइरहेछौँ। एकदम रमाइलो जग्गा यहाँ यो गितखोला यति रमाइलो छ, एकदम मजा ढ्याप्प बसेको जग्गा। र यो यति रमाइलो जग्गामा आइपुग्न पाउँदा यसै आनन्द आनन्द लागिरहेको छ। र आज मेरो पनि वासस्थान पुरानो पुर्ख्यौली वासस्थान गिडाब्लिङ पोचक बस्ती हो र दाजुसँग साहित्यिक भेटघाट फेरि हाम्रो पारिवारिक सम्बन्ध भएको कारणले गर्दाखेरि दाजुलाई नभेटी त म जानै नसक्ने भएँ। त्यसले गर्दाखेरि आज यो गितखोलामा दाजुलाई भेट्न भनेर म आइपुगेको छु। म हरिप्रसाद शर्मा, हजुरहरूलाई थाहा भएकै कुरो हो। र यसरी उहाँको यो वासस्थान साँच्चै रमाइलो मजाको जग्गा गितखोला बस्ती है। यो बस्तीमा कति हरियाली छ, कति रमाइलो जग्गा छ। हेर्नु छ, माथि हेऱ्यो पास्टिन कमान, यो सिधै गएर माथि पास्टिन कमान पर्छ। पास्टिन कमान अब यो कमान सबैलाई थाहै छ। त्यहाँदेखि माथि गएर पास्टिन घन्टी डाँडाहरूबाट त्यहाँबाट लाभा पुगिन्छ। र यसै यसमा दाजुसँग यहाँ तपाईँहरूलाई सिधा म दाजुको घरतर्फ लगेर दाजुसँग म भेटघाट गराउने छु। उहाँ अर्जुन शर्मा निरौला, उहाँ सबैले जानेको, सबैले चिनेकै हो। साहित्य क्षेत्रमा उहाँको धेरै योगदान छ। र आज दाजुसँग म केही तपाईँहरूसँग यसो म भेट गराउने छु र दाजुले हाम्रो साहित्यप्रति यसो दुई चार कुरा भनिदिनुहुन्छ है। र यहाँ हुनुहुन्छ, तपाईँहरूले देख्नु भएकै हो, हेर्नुहोस् अब होइन दाजु यो अवस्थामा हुन्छ, तर दाजुको साहित्य क्षेत्रको योगदान बहुत ठुलो छ। र दाजुले साहित्य क्षेत्रको हाम्रो सम्पूर्ण साथीहरूलाई तपाईँले के भन्नुहुन्छ? हाम्रो मध्यमार्गमा हजुरलाई स्वागत छ र हाम्रो साहित्य प्रेमीहरूलाई हजुरले के भनिदिनुहुन्छ?
आज मध्यमार्ग नै र हरिका विचारहरू नै गीतखोला आइपुगेका छन् है। र गीतखोलाबाट मध्यमार्गका संस्थापक हाम्रो खेमज्यूलाई पनि सम्झना गरेको छु। अनि मध्यमार्गका हरि भाइ, हरि शर्मा भाइ जो हरि पौड्याल जो यहाँ आउनुभएको छ, भाइलाई म गीतखोलामा स्वागत गर्दै हाम्रो सरदारजी निवासमा आउनुभएको छ हरि भाइ, सरदारजी निवासमा भाइलाई स्वागत गर्दै अब यो साहित्य भनेको चाहिँ एउटा यस्तो चिज हो कि हामी भावनाले एकअर्कामा भेट्छौँ र यो भावनाले भेट्ने क्रममा आज यसरी भाइ पनि आइपुग्नु भयो र धेरै धेरै साथीहरू यसरी जोडिनु भएको छ, आउनुभएको छ। र आज यसरी तपाईँहरूसँग सोझो हरिका विचारहरूमा कुरा गर्न पाउँदा खुसी लागेको छ। र सम्पूर्ण साथीहरूलाई म सम्झनामा राख्दै अहिलेको बसाइमा साथीहरूलाई अरू के कुरा राखौँ त हरि भाइ?
अब आजको यो विचार त यतिकै होला। फेरि अब आउँदो समयमा फेरि हामी फेरि बराल बगैँचामा भेट्ने नै छौँ दाजुसँग होइन। अब बराल बगैँचामा भेटेर फेरि राम्रा राम्रा कुराहरू, विचार कुराहरू हामी फेरि त्यहाँनिर राख्नेछौँ। र आजलाई यति नै भन्दै दाजुसँग अब सबैले एकपल्ट सबैलाई धन्यवाद दिनुहुन्छ।
र फेरि पनि सबै साथीहरूलाई, शुभचिन्तकलाई, साहित्यप्रेमी, साहित्य अनुरागी बन्धुबान्धव लगायत सबैलाई सम्झनामा राख्दै हामी फेरि भेट्नेछौँ। र हामी यहाँ आएका छौँ, यो पृथ्वीमा आएका छौँ, के गर्नलाई आएको, र हामी जसले जे सक्छौँ त्यही गरौँ। र सम्पूर्ण साहित्य साथीहरूलाई म भन्छु, साहित्यमा आफ्नो विचार लेखिराखौँ, विचार पोखिराखौँ, जो भविष्यका भावी पिँढीलाई एउटा दस्तावेज बन्न सक्छ भन्दै यहाँबाट बिदा लिएँ। हवस् त, नमस्कार।